प्रदेश सरकारको मातहत छैन भने छैन, निश्चित रूपमा छैन, अहिले छैन।
छ कि छैन त्यो यसो यसो भनिदिनुहोस्। जस्तै धनुषा अथवा तपाईँको आठवटै जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूहरूले तपाईँहरूसँग समन्वय अथवा सहकार्य गरिरहेको अवस्था छैन?
अहिले प्रक्रियागत रूपमा उहाँले चाहिँ प्रदेश सरकारको मातहतमा छैन।
नटेरेकै हो।
सीडीओ किन हुन्छ दुईटा? सीडीओ त एउटा मात्रै हुन्छ नि। एकल अधिकार सूचीमा कहीँ जिल्ला प्रशासन प्रमुख राख्ने चाहिँ छ, प्रावधान छ, छैन भने उहाँले राख्न पाउँदैन।
एउटा जनतामा एउटा कन्फ्युजन छ, तपाईँहरू कतै सरकारमा पनि बस्ने अनि यता प्रदेशमा सरकारलाई, सङ्घीय सरकारलाई पेल्ने, म हाने जस्तो गर्छु तिमी रोए जस्तो गर्नु भन्ने आशय पनि आउँछ नि त।
सङ्घीय सरकारले राख्ने नै हो भने चाहिँ उनीहरूले नागरिकता, राहदानी र सीमा सुरक्षा अधिकारी राख्छ।
सीमा सुरक्षा। नमस्कार, हामी यति बेला आन्तरीक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवजीको सरकारी निवासमा छौँ र हाम्रो अहिले जुन सर्वाधिक चर्चाको विषय बनेको प्रशासन विधेयक सम्बन्धमा हामी छलफल गर्छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
मेरो पहिलो जिज्ञासा यहाँसँग, अहिले देशव्यापी रूपमा एउटा सर्वाधिक चर्चाको विषय प्रदेश 2 र त्यसमा पनि अहिले जुन विधेयक तपाईँहरूले ल्याइराख्नु भएको छ प्रशासन सम्बन्धी, त्यसबारेमा धेरै किसिमको टिका टिप्पणी भइरहेको छ। फेसबुकमा विभिन्न हिसाबले त्यसलाई व्याख्या गरिरहेको छ। यहीँसँग म सोध्न चाहन्छु, वास्तवमा त्यो के छ र त्यो विधेयक आएपछि के हुन्छ?
खास गरेर हेर्नुहुन्छ भने संविधानमा चाहिँ दुई किसिमका अधिकार सूचीहरू निर्धारण गरिएका छन्। एउटा संयुक्त अधिकार सूची हो, अर्को चाहिँ एकल अधिकार सूचीका चाहिँ कुराहरू छन्, जसले चाहिँ एकल अधिकार सूचीमा प्रदेशको आफ्नो छ, सङ्घको आफ्नो छ र अनुसूची 6 को 1 मा प्रष्ट रूपमा भनिएको छ, प्रदेश प्रहरी, प्रशासन, शान्ति सुरक्षा प्रदेशको एकल अधिकार सूचीमा छ। अनि यहाँ प्रशासन जब प्रदेशको एकल अधिकार सूचीमा छ भने अब यहाँ शान्ति सुरक्षालाई चुस्त दुरुस्त र व्यवस्थित बनाउनको लागि हामीलाई प्रशासन सम्बन्धी विधेयक चाहिएको थियो, प्रदेश प्रशासन सम्बन्धी। त्यसकारण अहिले चाहिँ हामी प्रदेश नम्बर 2 मा प्रदेश प्रशासन सम्बन्धी विधेयक सदनमा दर्ता गराइसकेको अवस्था छ र त्यसमा खास गरेर के छ, शान्ति सुरक्षालाई चाहिँ कोर्डिनेसन गर्नको लागि, चुस्त दुरुस्त बनाउनको लागि चाहिँ हामी यो गरेका छौँ। र त्यसमा चाहिँ खास गरेर जिल्ला प्रशासन प्रमुख अब प्रदेश सरकारले आफै नियुक्त गर्छ। त्यस्ता विङ्ग्सहरू प्रत्येक 8 जिल्लामा निर्माण गरेर अगाडि बढ्छ। र हामी के भनेका छौँ र अहिलेको अवस्थामा ठिक छ, यदि अहिलेकै जिल्ला प्रशासन प्रमुखज्यूले नागरिकता, राहदानी, सीमा सुरक्षा सम्बन्धमा यदि उहाँ सङ्घीय सरकारसँग समन्वय गरेर सहकार्य गरेर काम गर्न चाहन्छ भने हामीलाई कुनै किसिमको आपत्ति छैन। तर शान्ति सुरक्षा प्रदेश सरकारको एकल अधिकार सूचीमा छ र त्यसको चाहिँ समन्वय गर्ने, निर्देशन दिने काममा चाहे त्यस्ता किसिमको चाहिँ मुद्दाहरू हेर्ने, दर्ता गर्ने चाहिँ जिल्ला प्रशासन प्रमुखको काम छ भने त्यो चाहिँ प्रदेश सरकारको अन्दरमा रहेर काम गर्नुपर्छ। तर यो अवस्था अहिलेसम्मको छैन। तपाईँ हुरी बतासको कारण बारा र पर्सामा जुन अहिले विपद आएछ, त्यो विपदमा सीडीओ साहेबहरूले प्रदेश सरकारप्रति हेराएको उदासीनता एउटा हाम्रो लागि ठुलो उदाहरण छ, जसले गर्दाखेरि अहिले हामीहरू पीडित परिवारलाई क्षतिपूर्तिसम्म दिन सकिरहेछ।
त्यो किन भएको होला? त्यो त भनेको मतलब यो भयो, सङ्घीय सरकार र तपाईँहरूको बिचको जुन कोअर्डिनेसन, संवाद अथवा सहकार्य भने त्यो हुन नसकेकै अवस्था हो, त्यसकै काउन्टर स्वरूप यसलाई मान्न सकिन्छ?
होइन, एउटा मैले त्यही कुरा मैले भन्दै थिएँ, उनीहरूले अब त्यो डाटाहरू कलेक्सन गर्दाखेरि हामी पटक पटक भन्ने गरेका थियौँ, हामीसँग पनि समन्वय गर्नुहोस्। र म सुरक्षाकर्मी साथीहरूलाई, पुलिस प्रशासनहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ रेस्क्युमा हामीलाई ठुलो सहयोग गर्यो र उहाँहरूको मेहनतको कारण अझै थप क्षति हुन सकेन।
हामी प्रशासन विधेयकमाथि कुरा गरेका छौँ मन्त्रीजी। मेरो ज्ञान सर एउटा मेरो भनाइ के छ भने यो तपाईँ जहिले पनि मञ्चमा जाँदाखेरि सहकार्यको, संवादको संस्कृति प्रवर्धन गर्नुपर्छ, सहकार्यात्मक नेतृत्व हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मान्छे, यो अब सङ्घीय सरकार र प्रदेश सरकारबीच कतै न कतै कुनै न कुनै रूपमा द्वन्द्व त निम्ति नै होइन अथवा काउन्टर अट्याक त होइन। यो एकतर्फ अलरेडी जिल्ला प्रशासन कार्यालय प्रमुख अथवा जिल्ला प्रशासन कार्यालय छँदा छँदै प्रदेश सरकारलाई किन यो बाध्य भयो ल्याउनुको पछाडि भित्री एउटा अडान हुन्छ, एउटा इच्छा हुन्छ, भित्री चाहिँ इच्छा के हो तपाईँहरूको?
होइन, यसमा के मैले तपाईँलाई के प्रश्न गर्न खोजिरहेको छु, जिल्ला प्रशासन कार्यालय पहिलेको संरचना अनुसार नेपाल सरकारको स्थापित थियो र अहिले चाहिँ संविधानले जिल्ला प्रशासन सम्बन्धी सम्पूर्ण अधिकार प्रदेश सरकारलाई दियो, एकल अधिकारमा दिएको छ।
एकल अधिकारमा दिएको हो? के भनिएको छ तपाईँले ठ्याक्कै भनिदिनुहोस् न हामीलाई, त्यो के भनेको रहेछ?
संविधान एकदम संविधानको अनुसूची 6 को 1 मा के भनिएको छ, प्रदेश प्रहरी कामा प्रशासन शान्ति सुरक्षा प्रदेश सरकारको एकल अधिकार सूचीमा छ।
सीमाको पनि कुरा गर्नुभयो अघि, कुरा गर्दाखेरि सीमा सुरक्षा त केन्द्रको हातमा हुन्छ नि त, जहाँ पनि भारतको पनि अरू अन्य।
सीमा सुरक्षाको कुरा गरिएको छैन मैले, चाहिँ प्रदेशको शान्ति सुरक्षाको कुरा गरिएको छु। सीमा सुरक्षा त सङ्घीय सरकारको एकल अधिकार सूचीमा छ, त्यसमा हामीलाई कुनै डाउट छैन, त्यसमा हामीलाई कुनै किसिमको विवाद गर्नु छैन। त्यही भएर हामी के भनेका छौँ, सीडीओ साहेबले शान्ति सीडीओ साहेबहरूले खास गरेर नागरिकता, राजधानी र सीमा सुरक्षा सम्बन्धी काम गर्दाखेरि प्रदेश सरकारको निर्देशन अनुसार उहाँको मातहतमा रहेर काम गर्दाखेरि हामीलाई कुनै किसिमको अब्जेक्सन छैन। तर संविधानले यो प्रदेशभित्रको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारलाई दिइसकेपछि शान्ति सुरक्षा सम्बन्धी कुनै काम गर्दाखेरि प्रदेश सरकारको निर्देशन र मातहतमा रहेर काम गर्छ भने हामी त्यही सिडिओलाई राखेर काम गर्न सक्छौँ। यदि होइन भने हामी अर्को संरचना चाहिँ निर्माण गर्छौँ। यो चाहिँ एउटा विवादको लागि होइन, यहाँको शान्ति सुरक्षा, प्रदेशको शान्ति सुरक्षालाई चुस्त दुरुस्त बनाउनको लागि, बेहतर बनाउनको लागि हामी गरिरहेका छौँ।
ठिक छ, त्यो ऐन आयो, कानुन पनि बन्यो, के हुन्छ त्यसपछि? कर्फ्यू लगाउनेदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै तपाईँहरूले आफै कन्ट्रोल गर्ने अथवा के त्यसको संरचना कस्तो हुन्छ? जस्तै अहिले हामीले थाहा भए अनुसार तपाईँहरूले जुन कानुन बनाउनु भएको छ त्यसमा कर्फ्यू लगाउने, गोली चलाउने आदेश अथवा अन्य शान्ति सुरक्षाका विषयहरू सबै प्रदेश मार्फत हुनुपर्छ भन्ने आशय आइरहेको छ।
होइन, शान्ति सुरक्षा नबिग्रोस् भनेर हामी त जिल्ला प्रशासन कार्यालय निर्माण गर्दैछौँ, जिल्ला प्रशासन प्रमुखलाई चाहिँ हामी ल्याउने प्रयास गरिरहेछौँ। त निश्चित रूपमा त्यहाँ सुरक्षा सम्बन्धी जति चाहिँ गतिविधि हुन्छ सुरक्षालाई बेहतर बनाउनको लागि त्यो सबै जिम्मेवारी उहाँमा जान्छ।
कस्तो गतिविधिहरू
यहाँसम्म जस्तै अब तपाईँको कुनै किसिमको मुद्दा चलाउनु पर्यो भने, कहीँ दङ्गा भयो भने दङ्गा क्षेत्र घोषणा गर्ने, यदि त्यस्तै किसिमको चाहिँ दङ्गा भयो भने त्यो बेला चाहिँ डाँड मुनि गोली चलाउन सक्ने अधिकार दिने, निषेधित क्षेत्र चाहिँ घोषणा गर्न सक्ने, यी सम्पूर्ण अधिकार चाहिँ जिल्ला प्रशासन प्रमुखमा हुन्छ।
त्यो अहिले पनि छ नि त, त्यो सबै तपाईँले जति भन्नुभयो त्यो त अहिले पनि छ। त्यो त्यस्तै अवस्था पर्दैन कर्फ्यू लगाउनुदेखि लिएर जिल्ला प्रमुख जिल्लाधिकारीले सबै गर्ने अधिकार त उहाँसँग छ।
तर उहाँको कार्यक्षेत्र फरक छ। जोसँग शान्ति सुरक्षा गर्ने जिम्मा दिया छ ऊ चाहिँ उहाँको अन्दरमा छैन। अब मैले संविधानको अनुसूची 6(1) को कुरा गर्दैछु, त्यसले एकल अधिकार सूची प्रदेश सरकारलाई दिएछ। अनि एकल अधिकार सूची प्रदेशलाई दिँदा दिँदै पनि त्यो चाहिँ जिल्ला प्रशासन प्रमुखज्यू प्रदेश सरकारको मातहत छैन भने छैन, निश्चित रूपमा छैन, अहिले छैन।
छ कि छैन त्यो यसो भनिदिनुहोस्। जस्तै धनुषा अथवा तपाईँको 8वटै जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूहरूले तपाईँहरूसँग समन्वय अथवा सहकार्य गरिरहेको अवस्था छैन?
अहिले
नटेरेकै हो।
प्रक्रियागत रूपमा उहाँले चाहिँ प्रदेश सरकारको मातहतमा छैन। व्यवहारिक रूपमा मैले भनेको कुरा मानिदिनु भयो होला, त्यो बेग्लै कुरो छ। मानौँ न अहिले नै हामी रिपोर्ट माग्दाखेरि हामीलाई रिपोर्ट दिएन।
कसले दिएन? त्यो रिपोर्ट कसले दिएन?
विपद व्यवस्थापनको त्यहाँ काम गर्न खोज्दाखेरि हामीले त्यहाँ बारा र पर्सामा चाहिँ के क्षति भएछ, त्यहाँको के रिपोर्ट आएछ, हामीलाई रिपोर्ट चाहियो भन्दा भन्दै पनि हामीसँग समन्वय गरेन। गर्नुपर्ने उहाँले उचित पनि ठानेन। किन भन्दाखेरि उहाँ चाहिँ अहिले प्रदेश सरकारको मातहतमा छैन, उहाँ सङ्घीय सरकारको मातहतमा छ भने यस्तो अवस्थामा प्रदेश सरकारले संविधान तहत जिल्ला प्रशासन प्रमुख नियुक्त चाहिँ त्यहाँ स्थापित गर्छ, नियुक्ति गर्छ। यो अधिकार प्रदेश सरकारमा निहित छ।
भनेको मतलब यो द्वन्द्व बढ्ने भयो प्रदेश सरकार र सङ्घीय सरकारमा। यसो भए यस विषयमा यो प्रशासन विधेयक जुन तपाईँहरूले ल्याइराख्नुपर्छ त्यस विषयमा कतै न कतै द्वन्द्व चर्किने सम्भावना देख्नुहुन्छ?
यसमा द्वन्द्व चर्किने मैले सम्भव नै हेरिरहेको छैन। इमान्दारीपूर्वक जनताको पक्षमा, जनताको हितमा काम गर्ने हो भने, सङ्घीय गणतन्त्रप्रति हामीहरू उत्तरदायी भएर काम गर्ने हो भने संविधानले जे कुरा निर्देश गरिया छ त्यो अनुसार गयो भने समस्या छैन नि।
भनेको मतलब तपाईँहरूले सङ्घीय सरकारले संविधानअनुसार गएको छैन भन्ने यो भनिराख्दाखेरि सङ्घीय सरकार कानुनलाई अथवा ऐनलाई अथवा जुन संविधान छ त्यसलाई नमानेको भन्ने आशय पनि आइरहेको छ नि त।
निश्चित रूपमा तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मैले अनुसूची नै खोलेर भनिरहेको छु, संविधानको अनुसूची 6 को 1 नै भनिएको छु, मैले चाहिँ कमासम्म उल्लेख गरेको छु। हेर्नुहोस् न कसको अधिकार सूचीको कुरा हो र त्यो अनुसार काम गर्दाखेरि हामीलाई रोक्छ भने संविधानलाई नमान्य हो, गणतन्त्रलाई आत्मसात नगरिया हो, सङ्घीयतालाई आत्मसात नगरिया हो भन्ने कुरा प्रश्न हुन्छ। तथापि हामीले के भनेका छौँ, यदि अहिलेको जिल्ला प्रशासन प्रमुखज्यूले शान्ति सुरक्षाको मामलामा प्रदेश सरकारको मातहत रहेर काम गर्न तयार छ भने हामीलाई कुनै अब्जेक्सन छैन। यदि उहाँले म चाहिँ सङ्घीय सरकारकै प्रतिनिधि हुँ भनेर आफ्ना कामहरू अगाडि बढाउँछ भने प्रदेश सरकारलाई यो कुरा चाहिँ मान्य हुँदैन।
तर केन्द्रमा तपाईँको आफ्नै मान्छे हुनुहुन्छ, केन्द्रीय सरकारमा सङ्घीय सरकारमा त तपाईँहरू पनि हुनुहुन्छ नि त। पार्टीगत हिसाबले हेर्ने हो भने उपेन्द्र यादव आफै नेतृत्व गरिराख्नुपर्छ, सो सहकार्य त्यहाँबाट पनि हुनसक्छ। केपी शर्मा ओली र उपेन्द्र यादवजी एउटै क्याबिनेटको होइन सदस्यहरू हुनुहुन्छ। उहाँ जे होस् प्रधानमन्त्री, उहाँ चाहिँ अर्कै स्वास्थ्य मन्त्री अथवा अन्य अन्य जिम्मेवारी बाँडिएको छ। तर एउटै फ्यामिलीको एउटै मेम्बर हुँदा हुँदै पनि तपाईँ यता बोलेको कुरा अथवा केन्द्रमा तपाईँको आफ्नै पार्टीका व्यक्ति हुँदा हुँदै पनि यो अवस्था किन भयो होला? यसमा अलिकति मान्छे कन्फ्युज छ के, तपाईँहरू दुइटैतिर चाहिँ गेम गरिराख्नुपर्छ भन्ने आशय पनि आइरहेको छ।
हेर्नुहोस्, यसमा कन्फ्युज नहुन म अनुरोध गर्छु। विकासका चरणहरू हुन्छन्, विकासका चारवटा चरण हुन्छ।
सङ्घीय सरकारले तपाईँले सहयोग गरेन भन्ने कुरा तपाईँ आफै भनिराख्नुपर्छ क्या?
होइन, त्यही मैले भनिरहेको छु। पहिलो चरण निर्माणको चरण हुन्छ, तीन तहको सरकार निर्माण भइसकेको अवस्था छ। दोस्रो चरण जहाँ पनि विकासको हुँदा हलचलको अवस्था आउँछ, त्यसपछि कानुन निर्माणको अवस्था आउँछ, अनि त्यसपछि मात्रै कार्य सम्पादनको अवस्था आउँछ। र अहिले हामी हलचलको अन्तिम अवस्थामा, कानुन निर्माणको चाहिँ सुरुवातको अवस्थामा छौँ र यो अवस्थामा हलचलमा तपाईँहरू हामी सबैलाई थाहा छ, अलिअलि नोकाझोकी हुन्छ, अलि अधिकारका कुराहरू पनि हुन्छ, अलि मतभेद हुन्छ,
संवाद र सहकार्यका कुरा हुन्छ,
संवाद सहकार्यका कुराहरू हुन्छन्। यो सबै चाहिँ हलचलको अवस्थामा यो कुराहरू आउँछ, त्यो पनि विकासका चरणहरू छन्। यसलाई हामी पोजिटिभ लिँदै जाउँ। जहाँ विचार जीवन्त हुँदैन त्यहाँ विकास सम्भव हुँदैन र यहाँ हामी विकास चाहिँ विचारलाई जीवन्त राख्न खोजिरहेछौँ।
होइन, केन्द्रमा तपाईँको मान्छे हुँदाहुँदै तपाईँ के अरे प्रदेशमा तपाईँ यसरी बोलिराख्नु भएको छ, तर केन्द्रमा उपेन्द्रजी आफै पनि हुनुहुन्छ, केन्द्रीय अध्यक्षजी तपाईँहरूको।
हामी म त्यसमै गइरहेको
सो त्यो हुँदाहुँदै पनि किन सहकार्य हुन नसकेको भन्ने एउटा जनतामा एउटा कन्फ्युजन छ। तपाईँहरू कतै सरकारमा पनि बस्ने अनि यता प्रदेशमा सरकारलाई, सङ्घीय सरकारलाई पेल्ने, म हाने जस्तो गर्छु तिमी रोए जस्तो गर्नु भन्ने आशय पनि आउँछ नि त।
होइन, एकदम होइन। त्यो के भन्दाखेरि त्यो मैले अगाडि नै भने, त्यो अवस्थामा एउटा चाहिँ सहकार्य गरेर ल्याउने कुराहरू हो र हामी सरकारमा गएछौँ, त्यो सरकारको कन्डिसन छ। हामी 3 बुँदे सहमति गरेका थियौँ। त्यो 3 बुँदे सहमतिको महत्त्वपूर्ण बुँदा भनेको संविधान संशोधन हो। संविधान
त्यो त भएको छैन नि, तर पनि सरकारमा हुनुहुन्छ तपाईँ।
धेरै धेरै कुरा हुँदैछ नि। अहिले नागरिकता सम्बन्धी विधेयक त्यो
तर धनुषामा अहिले पनि पाएको छैन, अन्य जिल्लाहरूको डाटा
होइन, अहिले चाहिँ सर्वोच्च अदालतले 3 गते निर्णय गरिसकेको छ। त्योभन्दा अगाडि मन्त्री परिषदले निर्णय गरेका थियो। उपेन्द्रजी सरकारमा नभएको भए यो यति चाँडो हुन्थ्यो र? त्यही हो हाम्रो रणनीति छ।
खोइ त नागरिकता अझै पनि पाएको अवस्था छैन नि त ज्ञानजी।
पाउँछ, पाउँछ, दिनै पर्छ। त्यसलाई अलमल गरेर अब चाहिँ उसले बाँच्न पाउँदैन। त्यसै कारणले मैले भनेको छु, प्रदेश प्रशासन सम्बन्धी विधेयक ल्याएछौँ। हाम्रो शासन हुन्छ, प्रशासन हुन्छ र त्यहाँ सम्पूर्ण चाहिँ मधेसी जनताहरूले न्याय पाउँछ।
कसरी चल्छ?
त्यसैको लागि हामीले
हाउस चलेको छैन, तब हाउस चल्न दिएको छैन, विपक्षी सबै मिलिसक्यो, तपाईँको सरकारको गठबन्धन बाहेकका सबै एक ठाउँमा आइसके त
तपाईँलाई थाहा होला, प्रदेश नम्बर 2 को 16वटा विधेयक पास भएको छ, 14वटा विधेयक सर्वसहमतले पास भयो।
सरकारले जवाब दियो, विपक्षीले सरकार जवाब मागेको छ, तपाईँले जवाब दिइराख्नु भएको छैन।
मैले अब त्यो रेकर्ड त्यहाँ हेर्नु होला, यस्तो कुनै प्रश्नै छैन जसको हामी जवाब दिएका छैनौँ।
तपाईँको क्याबिनेटको मन्त्रीको नामै लिएर त्यहाँ सदनमा त्यत्रो आरोप आइरहेको अवस्था छ, सरकार जवाब दिन सकिरहेको अवस्था छैन।
होइन, सरकार जवाब दिन्छ, सरकार जवाब दिन्छ, जवाब दिनको लागि तयार छ र सबैलाई चाहिँ हामी एकसाथ अगाडि बढाउँछौँ। र दुईवटा विधेयकमा मात्रै चाहिँ नेकपाले विरोध पनि गरेका छैन, चुप लागेर बसिया छ। प्रहरी सेवा सम्बन्धी विधेयक, अर्को चाहिँ करार सम्बन्धी विधेयक। म भन्न चाहन्छु, प्रहरी सेवा सम्बन्धी विधेयकमा नेकपाले किन चुप लागेर बस्यो? उहाँको चाहिँ नैतिकता त जनताले हेरिरहेछ, किन बस्यो? यो जनताको हितको लागि बस्या छ, यो मधेसको जनताको हितमा बस्या हो होइन, उहाँ आफ्नो केन्द्रीय नेताहरूलाई खुस पार्नको लागि बस्या हो, जनताको हितमा बस्या होइन। करार सम्बन्धी विधेयक अहिले हामी चाहिँ बजेट 1 रुपियाँ खर्च गर्न सकिरहेका छैनौँ। 1.93% बजेट मात्रै खर्च भएको थियो योभन्दा अगाडि महिनासम्म, किनभने हामीसँग कर्मचारी छैन। हामी करारमा कर्मचारी भर्ना गर्नको लागि विधेयक ल्यायौँ, त्यसले विरोध गरिदियो। सङ्घीय सरकारबाट यसमा पनि करारमा चाहिँ कर्मचारी भर्ना नगर्नुहोस्, हामी पठाउँछौँ। संयोजनको नाउँमा चाहिँ नटङ्की ताण्डव नै गरियो र अहिले चाहिँ कहीँ कर्मचारी छैन, यो अवस्था छ। तर यो दुईवटा विधेयकमा उनीहरूले पनि खोलेर विरोध गर्न सकेन, मौन भएर बस्नु पर्यो। र तपाईँलाई विश्वास दिन चाहन्छु, फेरि सर्वसहमत विधेयकहरू पास हुन्छ। यदि विरोधमा आयो भने पनि उनीहरूले चाहिँ
यो प्रशासन सम्बन्धी विधेयकमा तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँले सहयोग गर्छ नेकपा र तपाईँको जति प्रतिपक्ष विपक्षहरू छ सबै?
2/3 भन्दा बढीले पास हुन्छ, यदि विरोध गर्यो भन्ने तापनि मैले ठोकेर भन्छु।
कसरी आधार?
छ नि आधार, हेर्नु होला, निमन्त्रण छ, सदनमा आउनु होला, छलफलमा त्यहाँ हाउस चल्छ, हाउसमा आउनु होला र त्यहाँ तपाईँ हेर्नु होला, या त सर्वसहमत विधेयक पास हुन्छ या 2/3 भन्दा बढी बहुमतले चाहिँ विधेयक पास हुन्छ र चाँडै पास हुन्छ।
प्रशासन सम्बन्धी विधेयक अन्तिम कन्क्लुजन तपाईँसँग, प्रशासन सम्बन्धी विधेयक अब आउने बैठकबाट पास हुन्छ अथवा टाइम लाग्छ, के छ तपाईँले अनुमान? सबैलाई मन जित्नु पर्यो, किनभने अस्ति पनि हाउसमा हेर्दाखेरि त्यो आधी घन्टाको लागि एकछिन बन्द गरौँ, फेरि विचार मिलाउँछौँ आउँछौँ सूचना टाँस भयो। सो मेरो भनाइ के छ भने तपाईँहरू जुन यो महत्त्वपूर्ण विधेयक ल्याइराख्नुभएको छ, अहिले चर्चाको विषय बनेको छ, कहिलेसम्म आउँछ होला?
यो विधेयक चाहिँ तपाईँको यो महिनाभित्रै आउँछ,
वैशाखमा आउँछ,
एकदम वैशाखको अन्तिमतिर आउँछ।
अन्तिममै आउने हो, सुरुमा आउने छाँटकाँट छैन, छलफल भएको छैन,
होइन, सुरुमा आज त तपाईँको कति गते भयो? आज त 6 गते भइसक्यो, सायद 11 गतेको हाउस छ भने आधा महिना त त्यतिकै गयो। त्यसपछि चाहिँ सैद्धान्तिक सहमति छलफल हुन्छ, त्यसपछि दफेबार छलफल हुन्छ। अनि हेर्दाखेरि अलि त टाइम लाग्ने भयो नि, यो चाहिँ प्रक्रियागत जाँदाखेरि अलि टाइम लाग्ने भयो, एक हप्ता जति टाइम लाग्छ।
तर विश्वस्त हुनुहुन्छ।
एक हप्तापछि निश्चित रूपमा प्रदेश प्रशासन सम्बन्धी विधेयक आउँछ, पास हुन्छ र हामी चाहिँ यहाँको शान्ति सुरक्षा प्रदेश सरकारको मातहत रहने जिल्ला प्रशासन प्रमुखले चलाउँछ।
उसो भए जिल्ला जिल्लामा दुईवटा जिल्ला प्रहरी माफ गर्नु होला, जिल्ला प्रशासन कार्यालय दुईवटा सीडीओ हुने भयो।
सीडीओ किन हुन्छ दुईटा? सीडीओ त एउटा मात्रै हुन्छ नि। सङ्घीय सरकारको एकल अधिकार सूचीमा कहीँ जिल्ला प्रशासन प्रमुख राख्ने चाहिँ छ, प्रावधान छ, कानुनले छैन। छैन भने उहाँले राख्न पाउँदैन। पाउने हो भने प्रदेश सरकारले राख्ने हो र प्रदेश सरकारले राख्छ। त्यो एउटै हुन्छ, त्यो प्रदेश सरकारले राख्ने जिल्ला प्रशासन प्रमुख हुन्छ।
हस्, हामीसँग कुरा गरिदिनु।
उहाँले राख्ने हो भने, सङ्घीय सरकारले राख्ने नै हो भने चाहिँ उनीहरूले नागरिकता, राहदानी र सीमा सुरक्षा अधिकारी राख्छ।
सीमा सुरक्षा प्रदेश सरकार
जो हाम्रो प्रदेश सरकारको, प्रदेश अन्तर्गतको होइन, भित्रको होइन, जुन सीमा छ, राष्ट्रको सीमा छ, जो चाहिँ अरू देशसँगको चाहिँ बोर्डरहरू छ, त्यो बोर्डर एरियाको सीमा सुरक्षाको कुराहरू।
हस्, हामीसँग कुरा गरिदिनु ज्ञानजी, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो चाहिँ कुरा राख्ने मौका दिनुभएकोमा।
श्रोता, यहाँहरूले सुन्नुभयो, प्रशासन सम्बन्धी ऐन पनि आउँछ र प्रदेश सरकारसँग जुन एकल अधिकार जुन छुट्याएर संविधान प्रदत्त दिएको अधिकारहरू छ, यी सम्पूर्ण रूपमा प्रदेश सरकार दत्तचित्त भएर लागिरहेको अवस्था छ र उहाँले 2/3 भन्दा बढी समर्थनले ऐनहरू आउँछ भन्ने कुरा गर्नुभयो। हामी आज खास गरेर प्रशासन सम्बन्धी ऐन जुन आउन लागेको सर्वाधिक चर्चा विषय बनेको छ, त्यस सम्बन्धमा प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवजीको सरकारी निवासबाट कुरा गर्दैछौँ। जनकपुरबाट म घनश्याम, नमस्कार।